भारतबाट घर खोज्दै खोज्दै रोल्पा जिल्लामा आइपुगेका राम बहादुरले अन्तत उनले आफ्नो थर पाए, आफ्नो पुर्ख्यौली घर पाए।
मेरो बड्डा मेरो देवर हो, सानो छँदा बित्नु भएको रहेछ।
ए
जस्तो बाबुले दुःख पाउनु भएको छ नि त्यस्तै मेरो बुढाहरूले नै दुःख पाउनु भयो। सबभन्दा बाबुको कागजपत्र भनेपछि देश विदेश गइकन कमाउनुहुन्थ्यो, आफ्नो जिन्दगी बनाउनुहुन्थ्यो भन्न मन लाग्छ। मेरो बुढाहरूले पनि धेरै दुःख पाउनुभयो सानो छँदा बाबुआमा भेटेर।
भारतबाट आफ्नो घर थर खोज्दै रोल्पा आइपुगेका राम बहादुरको घर रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 2 रेउगाको सिवाङ भन्ने ठाउँमा रहेछ। कुल खोज्दै खोज्दै उनी रोल्पा आइपुगेका थिए। रोल्पा आइपुगेका उनले आज यति ठुलो सिङ्गो परिवार पाए। यति बेला छिमेकीहरू, उहाँका आफन्तीहरू सबैजना खुसी हुनुहुन्छ। हिजो बिर्सिसकेको कुरा आज 19-20 वर्ष पछाडि हेर्नुहोस् त, उहाँले खुसीको बहार ल्याइदिनु भयो। सम्भवतः लाग्छ उहाँ नआइदिएको भए उहाँहरूले भुलिसक्नु भएको थियो होला, किनभने यस्तो थियो रे भन्ने मात्रै त्यो नाति पुस्ताहरूले, पलाती पुस्ताहरूले उहाँको बुवाहरूलाई सम्झिने पाटो त रहन्थ्यो होला, तर रे यस्तो थियो रे भन्ने तर आज प्रत्यक्ष रूपमा उहाँलाई पनि महसुस गर्न पाए। आज राम बहादुर बिचमा बस्नु भएको छ, उहाँका आफन्तीहरू सबैका खुसीका बहारहरू देख्न सकिन्छ। हामी उहाँहरूसँग कुराहरू गर्नेछौँ, आफ्नो परिवार भेट्दा कस्तो लाग्यो भनेर। आज राम बहादुरलाई सबै आफ्नो आफन्तसँग भेट्न पाउँदाखेरि, यसरी बस्न पाउँदा चाहिँ कस्तो लागिरहेछ?
म त धेरै राम्रो भयो, खुसी भएको छु हेर्नुहोस्। अनि अब पहिला त हेर्नुहोस्, अब यत्रो 19 वर्ष हुँदासम्म चाहिँ म अब हेर्नुहोस् आफ्नो मान्छेसँग नभएर हेर्नुहोस् कस्तो दुःख गरिरहेको, दुःख भोगेर के धेरै दुःख भोगेर म चाहिँ यत्रो उमेर गरेँ होइन, यत्रो उमेर भइसक्यो। र यत्रो उमेरपछि अब चाहिँ आफ्नो घर सन्तानलाई पाउँदा त अब मान्छेको मन त रोएको हुन्छ नि त हेर्नुहोस्।
तपाईँ रुनुभयो, किन रुनुभयो?
अनि हजुर धेरै खुसी भएको छु म त्यही पनि हेर्नुहोस्।
तपाईँको आँसु आयो, खुसीको आँसु हो यो?
हजुर।
के सम्झिनु भयो राम बहादुरले भन्नुहोस् त? तपाईँको आँखामा टिलपिल टिलपिल आँसु देखेँ मैले।
हजुर त अब बाबा हजुर।
परिवार नभेटेको भए के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला भन्ने आफ्नो चिन्ताले पनि हो कि के के सम्झिनु भन्नु त?
हजुर त्यही हो हेर्नुहोस्, अब परिवार नभेटेको भए त अहिले म हेर्नुहोस् अहिले कति दुःख पाउने थिएँ। अहिले यदि अब तपाईँहरू यदि अगाडि मिडियावाला तपाईँहरू हुनुहुन्थेन भनेपछि र आजभोलिको यो चालचलन, आजभोलिको यस्तो यस्तो उसले के होइन यस्तो कामले चाहिँ धेरै राम्रो गरेको छ हेर्नुहोस्। अनि यस्तै कामले गर्दा गर्दै चाहिँ म अहिले धेरै मतलब आफ्नो घर सन्तानसँग भेट भएको छु। नत्र अहिले म धेरै ठाउँ हेर्नुहोस्, त्यही एउटा फोटो छ हेर्नुहोस्, मैले देखाएको थिएँ नि त अघि नै, त्यही एउटा फोटो देखाएर न जात थाहा छ न नाम थाहा छ हेर्नुहोस्। ए नाम त थाहा छ तर जात थाहा छैन।
थर थाहा छैन।
त्यही हजुर म त हो थर थाहा छैन, त्यही नाम र फोटो मात्र छ। त्यहीलाई फोटो देखाउँदै नाम भन्दै अहिले म कहाँ कहाँसम्म डुल्ने, कहाँ कहाँसम्म हिँड्दै त्यस्तो गरी काट्ने थिएँ अहिले हेर्नुहोस् दिन। र अहिले चाहिँ अब तपाईँहरूले गर्नुभएको कामहरूमा म धेरै खुसी छु हेर्नुहोस्। त्यही लाग्यो कि मलाई हेर्नुहोस्। हजुर त्यही याद आएर।
अब नि हामीलाई चिनाइदिनुहोस् न त, तपाईँको को को हुनुहुन्छ उहाँहरू? कसैलाई भाउजू भन्नुहुन्छ होला, कसैलाई दाई अङ्कल भन्नुहुन्छ होला।
हजुर। हजुर अब मेरो चाहिँ यहीँ हुनुहुन्छ अगाडिको भाउजूहरू होइन, यहाँ दुईवटा मेरो भाउजू हुनुहुन्छ। यहाँ चाहिँ अब मेरो ठुलो बुवा हुनुहुन्छ, मेरो बाबाभन्दा अलि जिरो हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि अब यहाँ चाहिँ दिदी हुनुहुन्छ, यहाँ भेना पर्नुहुन्छ हेर्नुहोस्।
ए
अनि अब यहाँहरू अब त्यही पनि म चाहिँ होइन हजुर अब यहाँहरू आन्टी फुपू हुनुहुन्छ कोही होइन, म पनि त्यो धेरै चिनेको त छैन हेर्नुहोस्। अब तपाईँलाई पनि थाहा छ भर्खर अब म चाहिँ यो ठाउँमा अब
तर अब भेट्न आइसकेका नजिकका मान्छेहरू चिनिसक्नु भएछ यति धेरै है त।
हजुर हजुर
अब यति धेरै खुसीको परिवार बनेको छ, हामी पनि एकदमै खुसी छौँ।
हजुर।
उतापट्टि छेउमा बसेर हजुरको साला साइनो पर्नु हुँदो रहेछ राम बहादुर, उहाँ रुनुभयो, सायद त्यो खुसीले नै होला होइन त अङ्कल?
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो?
मलाई चाहिँ खुसी लागिरहेको छ।
उहाँ त हजुरको देवर बाबु, भाउजू भनेर बोलाउनुहुन्छ होला, आमाको अर्को रूप पनि भन्छन् भाउजू भनेको है, प्यारो लाग्छ होला हजुरलाई पनि।
हजुर। हजुर, बोलाउनुहुन्छ। हजुर, मलाई प्यारो लाग्छ बाबु।
अब उहाँ आउनुभयो जसरी आउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो हजुरहरूले त यो सबै कुराहरू बिर्सी पनि सक्नुभएको थियो होला होइन?
हजुर, अब हामी त सबै बिर्सिएको, अब बिर्सिने भन्दा पनि यस्तो के सर, अब हामीले पहिला अब हामीलाई त अब ठुला बडा मान्छेले भनिदिएको मात्रै हो।
हो हो,
अब हामीले देख्या पनि होइनौँ बाजेलाई। अब बाजेको भाइ कान्छा, तेरो बाजेको भाइ कान्छा र भाष्य छन् इन्डियाको, किन आछैनन्, फिर्ता आछैनन् भन्ने कुरा सबैले गर्थे।
उहाँको बाजेलाई कस्तो लाग्छ हजुरलाई चाहिँ उहाँ भेटिँदाखेरि, उहाँ आउँदाखेरि?
हजुर।
खुसी लागेको छ, 3 पुस्तापछि यो घरमा फर्केर आउँदा खुसी छ।
उहाँ भनेपछि त उहाँको बाजेलाई पनि हजुरले खासै यादै गर्नुहुन्न बुवा?
के बाजे, म त यहाँ मेरो घरकै फुपू पुसु देखेको छैन के।
ए
मेरो बड्डा मेरो देवर हो, सानो छँदा बित्नु भएको रहेछ।
ए
अँ।
जस्तो बाबुले दुःख पाउनु भएको छ नि त्यस्तै मेरो बुढाहरूले नै दुःख पाउनु भयो। सबभन्दा बाबुको कागजपत्र भनेपछि देश विदेश गइकन कमाउनुहुन्थ्यो, आफ्नो जिन्दगी बनाउनुहुन्थ्यो भन्न मन लाग्छ।
मेरो बुढाले धेरै दुःख पाउनुभयो सानो छँदा बाबुआमा भेटेर।
सानोमा जस्तो हजुरको श्रीमानले जति दुःख गर्नुभएको थियो उहाँको भाग्यमा पनि त्यस्तै भयो कि जस्तो लाग्छ हजुरलाई?
हजुर, मेरो श्रीमान र देवरले जति कति धेरै दुःख पाउनुभयो होला, मेरो देवरले पनि त्यस्तै दुःख पाएर आउनुभयो होला भन्न मन लाग्छ सर।
अघि हामी आउँदै थियौँ, देवर भाउजूले त्यहाँ आलु लगाउन हो कि के लाउन खोज्दै, हजुर आलु लाउँदैछौँ भन्नुभयो।
हजुर, आलु।
कस्तो हामीलाई आउँदाखेरि पनि त्यो छुट्टै माया लाग्यो क्या, किनभने हिजो को हो को हो आज चिनिसकेपछि देवर भाउजू भएर खुरुखुरु बारीमा काम गरेको देख्यौँ। कसै के के कुरा गर्नुहुन्छ हजुरहरू त कामसँगै गरिरहेको देख्यौँ।
हजुर, अब हाम्रो कान्छो बाउले मलाई यस्तो व्यवहार गर्थे भन्नुहुन्छ। अब सबै दुःखहरू पोख्नुहुन्छ। अब दुःख अब अरू कसलाई पोख्ने र आमा अर्को ठाउँ गएपछि बाउ बितेर गएपछि अब आफ्नो दुःख पोख्ने त अब घर परिवारमा दाइ भाउजू दिदी बहिनी जस्तो हो, दुःख पोख्नुहुन्छ। दुःख पोखेर के गर्ने, अब नागरिकता अब हामी दाइ भाउजूले दिन सकिन्न रहेछ। अब नियम कानुनमा छैन, अब नियम कानुनमा भए त अब दिन्थ्यौँ होला, अब आफ्नो जिन्दगी बनाउनुहुन्थ्यो होला।
हो।
के गर्ने, अब नागरिकता दिन मिल्दैन रहेछ। त्यही पनि अब तलमाथि गर्नुहोस्, अब पछाडि बनो भने बनाम्ला, अब हामीले नबिर्सिनु होला भन्छु सर।
उहाँले के भन्नुहुन्छ यस्तो भन्दाखेरि अब त म आइरहन्छु भन्नुहुन्छ होला जहाँ गए पनि होइन?
अब त बिर्सिन्न, अब जाने आने गर्छु, बिर्सिन्न, अब घर परिवार चिने, अब आउने जाने गर्छु भन्नुहुन्छ।
खुसी लाग्यो।
देख्नुभयो।
अब सबैभन्दा अब खै ती तिन पुस्तापछि आउनुभयो, अब खुसी त लाग्ने कुरै भयो।
हजुर हजुर।
अब त्यहाँदेखि अहिले अब सबैभन्दा दुःख त फेरि अब आफ्नो बाजेले ऊ नागरिकता बनाइदिए जस्तो भएपछि, आफ्नो बुवालाई ल्याइदिए जस्तो भएपछि यो बाबुले यस्तो दुःख पाउन्न होला भन्ने सबैको आशा थियो।
दुःख पाउँदैनन् हो। हो, अहिले तपाईँहरूलाई पनि त्यस्तै चिन्ताहरू हुन्छ होला।
अब हजुर चिन्ता अब गाउँघरमा आइसकेपछि त जो मान्छे पनि आफ्नो एकदम प्यारो लाग्ने रहेछ। अब सबैभन्दा बाबुको नागरिकता बनोस्, तपाईँहरूले भने के पहल गरिदिनुहोस् त्यो हो।
तपाईँको सबै परिवारसँग पनि कुराहरू गऱ्यौँ है।
हजुर।
तपाईँ सुरुबाट तपाईँका गहभरि आँसु थिए, अहिले पनि आँसु बगिरहेछ। यो हर्षको आँसु हुन्। अब जति रुनुभयो त्यही क्षणमा रुनुभयो, अब मन बलियो बनाउनु होला होइन।
हजुर।
तपाईँको फ्यामिली हो, अब हिजो अब उहाँहरूलाई खुसी बनाउने हो, तपाईँले त्यो हिम्मत राख्नुपर्छ है, किनभने उहाँले आफ्नो मानेर स्वीकारिसक्नुभयो, तपाईँको हुलिया हेरेर पनि चिन्नुभयो, आफ्नो मान्छे चिन्नुभयो नि त होइन।
हजुर। हजुर। हजुर।
नचिनेको जस्तै गरेको भए तपाईँले आज परिवार भेट्नुहुन्थेन, देखेर पनि नदेखेको जस्तो गरेको भए भेट्नुहुन्थेन।
भेट्ने थिएन। हजुर।
तर उहाँहरू साँच्चीकै मनमा चाहिँ आफ्नो मान्छे हो भन्ने परेर खबर गर्नुभयो।
हजुर।
नरुनु होला है।
हुन्छ हुन्छ, त्यही हो, यहाँहरूले सोच्नुभएको रहेछ यस्तो गर्दा त्यही आँसु आएको मलाई हेर्नुहोस् अहिले, नत्र कहाँ म कस्तो दुःख पाउँथेँ अहिले हेर्नुहोस्। यहाँहरूले यदि मेरो मतलब नगरेको भए, यहाँहरूले मतलब गर्नु मतलब आफ्नो मान्छे पाउनु खोज्नु भएको रहेछ, यहाँको मनमा त्यस्तो पाप रहन्छ क्या हेर्नुहोस्, यहाँहरूको मनमा त्यही सोचेर म चाहिँ आँसु आएको हेर्नुहोस्।
कतिपय मान्छेहरू यस्तो पनि हुन्छ, आफ्नो मान्छे चिनेर पनि भोलि उसले सम्पत्ति खाइदेला, सम्पत्ति बाँडिन्छ भनेर नचिने जस्तै गरेर फर्केका कैयन उदाहरण छन्।
हजुर। हजुर।
तर तपाईँको यो परिवार यस्तो परिवार निस्वार्थ माया गरेको तपाईँलाई है।
हजुर।
तपाईँको बुवाको नाममा पनि थर थिएन, बाजेको नाममा पनि थर थिएन, तपाईँकोमा पनि थिएन, तर उहाँहरूले हाम्रै मान्छे हो भनेर हुलिया देखेर खबर गर्नुभयो।
हजुर। हजुर।
निस्वार्थ माया जस्तो लाग्दैन तपाईँले?
हजुर, त्यही लाग्छ मलाई त।
हुन्छ, तपाईँहरूलाई एकमुष्ट नयाँ मान्छे आउनु भएको छ, भोलि अब त हाँसेर बिदा गर्नुपर्छ है त। नरुनु होला, पिर नमान्नु होला। अब भोलि झन् नयाँ मान्छेहरू थपिन्छन् होइन।
हजुर।
अब उहाँको कुल अब सबै भेट्यो नि त अब त है।
हजुर।
खुसीका साथ अब बस्नु होला, जहाँ गए पनि यो परिवारलाई सम्झिनु होला।
हुन्छ।
कमाउन त जानुपर्छ नै, छोरा मान्छे होइन।
हजुर। हजुर।
भोलि तपाईँ देश विदेश जानु होला, जहाँ गए पनि यो परिवारलाई सम्झिनु होला।
हुन्छ।
छुट्टिन्छौँ है त, एकमुष्ट सबैजना खुसी हुनु होला है त। हस् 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 हस्। उहाँ राम बहादुर भाइको तपाईँ ठुलो बुवा भनेपछि त राम बहादुर भाइको बुवाको पनि दाइ पर्नु हुँदो रहेछ।
ठुलो बाबा। हजुर हजुर।
हजुरले चाहिँ उहाँलाई अलिकति केही चिन्नुहुन्छ होला?
यस्तो यसको बाजेलाई मैले देखेको हो सर। यसको बाजे चाहिँ अब पुरा यो जस्तै जवान हुने बेला यहाँबाट जानुभएको हो, तर यसको बुवा पनि यहाँ घर फर्केन, यसको बाजे पनि फर्किनु भएन र यसको बुवा पनि घर नफर्किँदाखेरि अहिले 3 पुस्तापछि 81 यो बाबु चाहिँ भौतारिने भौतारिने आफ्नो कुल कुल्यान खोज्न आयो छ। अब यति कुरा हामीलाई आइरहेछ भने हामीलाई थाहा पनि छैन। आखिर यता यो होलेरी मिडियाबाट लौ यस्तो चिज आएछ, यो के हो को हो, त्यहाँ त्यति कोही छन् कि छैनन्, यस्तो फलाना नाम गर्ने को मान्छेको त्यो ठाउँमा छन् कि छैनन् भनेर सोद्धाखेरि मैले भने मेरै गाउँमा छन् यस्तो नाम गर्ने मान्छे त, तर खै हो होइन, अब के हो कसो हो, अब त्यो पत्ता गरेपछि मात्रै हुन्छ भन्दाखेरि लौ त्यसको फोटो छ, अब फोटो चाहिँ फोटो पनि सायद खटाउन सक्नुहुन्छ होला भन्ने अब अरूले कुरा गर्ने बेला अब उसको बाजेको फोटोबाट सायद खटाउन सकिन्थ्यो होला, उसको बाको फोटो र यसको फोटो त हामीले खटाउन सकिने कुरो भएन।
ओहो,
तर मान्छेलाई मात्रै अब भेट भएपछि छानबिन गरौँला, त्यसको नम्बर छ कि छैन, नम्बर छ भने मलाई नम्बर दिनुहोस्, म ऊ डायल गर्छु र त्यो कता छ के छ भनिकन अब मैले भन्दाखेरि अब त्यो मिडिया हेर्ने मान्छेहरूले मलाई त्यो नम्बर हालेर चाहिँ साइडमा त्यो नम्बर दिएर मैले यसलाई यो बाबुलाई फोन गरेँ।
सुरुमा तपाईँले गर्नुभयो।
हजुर, मैले फोन गर्दाखेरि म बाटोमा छु अङ्कल, अब घरै आएको छैन, साइनै थाहा छैन, अब अङ्कल त भन्ने भयो, म ऊ बाटोमा छु अङ्कल, दारबोट भन्नेमा आउँदैछु भन्ने कुरा गर्यो। त्यहाँदेखि ल त्यस्तो भए तिमी भौतारा नै आएको हो, तपाईँको तिम्रो बाजेको नामबाट नै हामीले चिनेको जस्तो त लाग्यो, तर हो होइन, तिमी सिधै आऊ यता रेवा हस्पिटलतिर आऊ, त्यहाँ हस्पिटलमा उत्र्यौ भनेपछि अब तिमीसित जान परिचय गरौँला, के हो कसो हो भन्ने कुरा मैले गरेँ। र गरिसकेपछि पछि यसकै भतिजो यहाँ नानीको छोराले म नम्बर दिन्छु अङ्कललाई, नम्बर दिन्छु र तीमा फोन गर्छन्, म तल हस्पिटल गएर बस्छु भनिकन नम्बर दियो योलाई है।
नम्बर दिइसकेपछि तपाईँहरूको भेट भयो।
भेट
पछि नि बुवा जस्तो कसरी चिन्नुभयो त अब ठाउँमा यो फोटोको आधार त?
अब मैले भन्ने छु, नम्बर दिँदाखेरि अब यी नानीको छोरा चाहिँ उहाँ त्यो के भन्छ हस्पिटल हुने लिन गयो। लिन गएपछि त उताबाट योले फोन गर्ने, अब छन् आमान्य सामान्य होलान्, तर यताबाट यहाँकोले फोन गर्ने, अब त्यही हिसाबले पनि भेट भए होलान्। उहाँ तल के भन्छ हस्पिटल हुने त्यहाँबाट आए बाउछोरा, बाउछोरा आउँदाखेरि अब उताबाट आए। अब यहाँ नानीले भने ओ अङ्कल अङ्कल आउनुहोस्, तिनीहरू त आइसके भन्दाखेरि अब यहाँ आउँदाखेरि अब केटो त देख्यो, तर केटो चाहिँ पहिला उसको बाजेको म्या झन्डै झन्डै जस्तो लाग्यो, तर पछि उसको बाउले फोटो देखायो, उसको बाउको फोटो देखायो, फोटो हेर्दा पनि आफ्नै सन्तानको म्या जस्तो लाग्यो। त्यहाँबाट फेरि अब आफूलाई हेर्दाखेरि पनि यहाँ आफ्नो सबभन्दा कान्छा कान्छा दाइको सकल चाहिँ हामीले मान्ने कुरो भयो,
ए कान्छो दाईसँगको सक्कल उहाँसँग मिल्थ्यो।
मिल्तीजुल्ती छ। त्यस कारणले लौ तिमी त पक्का हौ बाबु हुन्डा, तर अब तिम्रो प्रमाण त खै केही पनि छैन, क्या छ तिम्रो प्रमाण भन्दाखेरि मेरो केही प्रमाण छैन अङ्कल, मेरो के भन्छ बुवाको उमा के कागज भन्छन् रे, आधार कार्ड, मेरो बुवाको आधार कार्डमा मेरो बाजेको नाम छ भन्दाखेरि त्यो आधार कार्ड हेर्दाखेरि साँच्चै लालबहादुरको नाति जितबहादुर हो नि,
आधार कार्ड।
टेकबहादुर।
ए टेकबहादुर, टेकबहादुरको छोरा भयो
तेजबहादुर, तेजबहादुर
तेजबहादुर, तेजबहादुरको छोरा हम भन्न लाग्यो। उसको बाउको फोटो हेर्दाखेरि पनि हामीलाई एउटा अलिअलि आफ्नो सन्तानकै जस्तो लाग्यो, यसको म्या हेर्दाखेरि पनि आफ्नै कान्छा दाइको म्या जस्तो लाग्यो। त्यहाँदेखि अब हामीले यो हाम्रै मान्छे रहेछ भन्ने ठान्यौँ। त्यहाँबाट अब त्यस दिन त्यस्तै भयो। अर्को दिन फेरि होलेरीबाट मिडिया आउनुभयो, मिडियाहरूसित अब कुराकानी गऱ्यौँ, अब सबै अब भयो।
कुराहरू गर्नुभयो।
त्यहाँदेखि अब अहिले आनन्दै भएर आफ्नो घरमा यो 3 पुस्ताको पछि उसको बाजे गएको, आफ्नो बाउ पनि आफ्नो बाजे फर्किनन्, उसको बाउ पनि थाहा छैन। अहिले आफू नाति आउँदाखेरि मान्छे दुनियाँ गाउँले पनि अजिब मान्दैछ, एउटा नयाँ मान्छे आएछ रे त्यो गाउँमा, कहाँको हो के हो भन्दाखेरि कहाँको होला, उसको घर आयो, उसको बाजेको नाति आयो, बाउ बाजे फर्किनन्, बाउ पनि आउन सकेन, नाति आयो, राम्रो कुरा हो भन्ने कुरा मैले जति मान्छेहरू छन् भने भेट हुँदाखेरि कुरा गर्छन्।
भन्ने